Hello guys, welcome back new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज फेरि पनि म तपाईहरुको माझमा यस्तै जापान सम्बन्धी इन्फर्मेटिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई जुलाई इन्टेकको सिओई कहिले आउँछ, जुलाई इन्टेकको इन्क्वायरी कल कहिलेसम्म आउँछ र अप्रिल इन्टेकमा नआएको स्टुडेन्टहरुको होल्ड भएको स्टुडेन्टहरुको सिओई कहिले आउँछ भन्ने यस्तै टपिकलाई लिएर मैले चाहिँ यो भिडियो बनाएको छु। अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। हस् त अब चाहिँ भिडियोलाई सुरु गरौँ, ढिला नगरिकन। जुलाई इन्टेकको इन्क्वायरी कल चाहिँ तपाईहरुको सुरु भइसकेको छ। जुलाई इन्टेकको इन्क्वायरी कल चाहिँ तपाईहरुको अप्रिलदेखि नै सुरु भइसकेको हो। जुलाई इन्टेकको इन्क्वायरी कल सुरु भइसकेको हो। इन्क्वायरी कलमा कस्ता कस्ता क्वेसन सोध्छ भन्ने कुरा चाहिँ तपाईहरुले मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। जुलाई इन्टेकको सिओई चाहिँ कहिले आउँछ भन्ने टपिकमा चाहिँ जुलाई इन्टेकको सिओई चाहिँ मेको 20 देखि आउन गइरहेको छ। I hope सबैको जनाको सिओई आओस् भन्ने शुभकामना व्यक्त गर्दछु म। अनि यो अप्रिल इन्टेकमा नआएको स्टुडेन्टहरूको चाहिँ जुलाईमा पनि कुनै कलेजले सिफ्ट गरिदिएको हुनसक्छ, त्यो पनि बुझ्नुहोला। अनि कुनैको चाहिँ अक्टोबरमा पनि सिफ्ट गरिदिएको हुन्छ, त्यो कलेजले नै जानकारी गराउँछ। त्यसैले चाहिँ कलेज कन्सल्टेन्सीसँग कन्ट्याक्ट गर्नुहोला। हस् त साथीहरू, आजलाई यो भिडियोमा यति नै। यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गर्न चाहिँ नभुल्नुहोला। हस् त धन्यवाद।